ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब हामीले क्लास सुरु गरिहाल्यौँ है। हाम्रो एक घन्टाको क्लास छ जम्मा, त्यो भएको हुनाले अलि बढी नै पढ्नु पर्यो एक घन्टाभित्रमा पनि। यो 21 नम्बर प्रश्न गर्न दिएको थियो, बनाउनु भयो, कति आयो यसको एन्सर? ल भन्नुहोस् कति आयो यसको एन्सर? मैले गरिदिनुपर्छ भने भन्नु होला, नत्र नेक्स्ट क्वेसनमा जाउँ। ठिक छ, गरिन्छ यसलाई? गरिसक्नु भएको छ अथवा गर्नुपर्छ कि के गर्नुपर्छ? कमेन्टतिर यसो लेख्नुहोस् हेरौँ। प्रश्न चाहिँ कस्तो थियो, गर्न दिएको थियो नि गर्न त। ए र बीले कुनै काम 80 दिनमा र 60 दिनमा गर्न सक्छन्, गरिदिनु सर भन्नुभयो, गरिदिनु सर अलि मिलेन अरे। यो त्यही अघिल्लो गरे जस्तै प्याटर्न त हो नि, यहाँ तिनजना टाँसिया छ तर दुईजनामा गरे जस्तै नै हो। यहाँ के भनेछ भने प्रश्नले विचार गर्नुहोस्, यहाँ प्रश्नले भनेको ए र बीले कुनै काम, एले 80 दिनमा बीले 60 दिनमा, दुवै मिलेर 20 दिनसम्म काम गरेपछि एले छोड्यो, बाँकी काम गर्न बीले सीलाई बोलायो, बी र सी मिलेर 10 दिनमा गर्न सक्छन्। ठ्याक्कै भनेको छ, तपाईँलाई ठ्याक्क बाटो समात्नलाई सजिलो बनाइदिएको छ प्रश्नले, तपाईँलाई ठ्याक्कै सल्भ गर्नको लागि सजिलो बनाइदिएको छ। ल सल्भै गरौँ त्यसो भए। यहाँ भनेर लेख्यो, एन्सर निकाल्नु भएकोले कति निकाल्नु भएको थियो कमेन्टतिर लेख्नु भयो नि हुन्छ। यहाँ एले कति दिनमा हो? एले 80 दिनमा एक काम सक्छ, एक दिनको निकाल्नु पर्यो। एले 80 दिनमा एक काम सक्छ भनेपछि एक दिनको काम निकालेर देखाउनुपर्छ समय र कार्यमा। एले एक दिनमा 1/80 काम सक्छ। एले एक दिनमा कति काम सक्ने देख्यौँ हामीले? 1/80। एले एक दिनमा 1/80 काम सक्छ। त्यसपछि बीपट्टि जानु पर्यो हामी। बीमा के भनेको छ? बीले 60 दिनमा एक काम सक्छ, यसको पनि एक दिनको निकाल्नु पर्यो। 60 दिनमा एक काम सक्छ भनेपछि एक दिनमा 1/60 काम सक्छ। अब दुवै मिलेर एक दिनमा गर्ने काम पनि पत्ता लगाउनु पर्छ, किनभने दुवै मिलेर 20 दिनसम्म काम गर्ने भनेको छ प्रश्नले। दुवै मिलेर 20 दिन भनेको हुनाले एक दिनको निकाल्नु पर्यो। बीले एक दिनमा 1/60 काम सक्छ। अब त्यसपछि के लेख्नुहुन्छ? ए प्लस बीले एक दिनमा भनिदिने। यहाँ ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा 1/80 प्लस 1/60 काम सक्छ भनेर लेखियो, सक्छन् भनेर लेखियो। अब दुईवटाको एलसिएम पनि लिनुपर्छ हामीले, दुई यो 80 र 60 को एलसिएम पनि लिनु पर्यो। ए प्लस बीले एक दिनमा के गर्यो त? 1/80 प्लस 1/60 काम सक्छन् भनेर हामीले लेख्यौँ। क्लियर देखिएको छैन सर भन्नुभयो र, क्लियर देखिनुपर्छ, कसरी देखिएन? काम सक्छन् भनेर लेखियो। अब एलसिएम लिनुहोस्, 80 र 60 को एलसिएम कति होला? 80 र 60 को क्लियर छ अरे है भाइ, तपाईँको नेट बहिनी हुँदैछ, तपाईँको नेट स्लो भयो होला, यसो चेक गर्नुहोस्। यहाँ 80 र 60 को एलसिएम लिनु, यो दुइटैलाई 10ले जान्छ, 10ले 10 8 80, 10 छका 60, फेरि दुइटैलाई 2ले जान्छ, 2 चौको 2 तिहार। अब 4 र 3लाई साझा जाने केही पनि छैन, 10 इन्टु 2 इन्टु 4 इन्टु 3, 4 त्यहाँ 12 दुना 24, 240, 240 होल अपन एलसिएम, 240 होल अपन एलसिएम भएको हुनाले यसलाई 240 बनाउन कति चाहियो? 0 र 0 क्यान्सल, 8 तिया 24। यसरी एलसिएम लिनुको मतलब हामीले लाइक फ्र्याक्सन बनाउने हो कि समान भिन्न बनाउने। अब यसलाई पनि 240 बनाउन कतिले गुणन गर्ने र यसलाई कतिले गुणन गर्ने हेर्ने। यो 80लाई 240 बनाउन 0 0 काट्यो, 8 तिया 3ले गुणन गर्नुपर्छ। तलको यसलाई जतिले गुणन गरिन्छ माथिको 1लाई पनि त्यतिले, 3 प्लस 0 र 0 काट्यो 6 तिया के छ के अरे 6 चौको 24, 6 चौको 24, 3 प्लस 4 भइगयो त यहाँ के भयो? 3 प्लस 4 काम सक्छन् भन्ने भयो। यो त भयो एक दिनमा सक्ने। अब 3 प्लस 4 जोड्दा कति भयो? 7/240 काम सक्छन्, 7/240 काम सक्छन्। यति भएपछि के गर्नु पर्यो त? अब दुवै मिलेर 20 दिनसम्म कति काम गरे निकाल्नु पर्ने हुन्छ। एक दिनको काम निस्केपछि ए प्लस बीले 20 दिनमा एक दिनको कामलाई 20ले गुणन गरिदिनुहुन्छ। तपाईँले एक दिनको काम जति आएको छ नि त्यसलाई 20ले गुणन गर्नुपर्छ, किनभने एक दिन नगरेर उनीहरूले 20 दिनसम्म सँगै काम गरे भनेको छ प्रश्नले। प्रश्नले त्यति भनेको छ। ए प्लस बीले 20 दिनमा, ए प्लस बीले 20 दिनमा एक दिनको कामलाई 20ले गुणन गर्नु पर्यो। 20 दिनमा 7/240 इन्टु 20 काम सक्छन् भनेर लेख्नुपर्ने हुन्छ। अब त्यसपछि के हुन्छ भने 0 र 0 काटिन्छ, 2ले 24लाई 12 पटक काट्छ, 7/12 काम सक्छ। अब बाँकी काम भनेर निकाल्नु पर्ने हुन्छ। बाँकी काम अब यहाँ लेख्नुहुन्छ बाँकी काम is equals to, बाँकी काम is equals to 1 minus 7/12। अब के हो, 12 एकाने 12 माइनस 7ले 5/12। अब यो 5/12 काम गर्नको लागि चाहिँ, भनेको बाँकी काम गर्नको लागि चाहिँ बीले सीलाई बोलाएको छ, बीले सीलाई बोलाएको छ। बी र सी मिलेर बाँकी काम 10 दिनमा गर्न सक्छन् भनेर तोकेको छ प्रश्नले। त्यसपछि के लेख्नुहुन्छ, बी प्लस सीले 10 दिनमा 5/12 काम सक्छन्। बी प्लस सीले 10 दिनमा, कति दिनमा, 10 दिनमा 5/12 काम सक्छन्। 10 दिनमा 5/12 काम सक्छन्। अब एक दिनको पत्ता लगाउनलाई के गर्ने यहाँ, बी प्लस सीले एक दिनमा, बी प्लस सीले एक दिनमा यो 5/12 जस्ता तस्तै छ, यो 1/10, यो एक दिनको निकाल्न 10 पनि भागमा गयो, 10 पनि कहाँ गयो, डिभाइडमा गयो। एक 5/12 जस्ता तस्तै छ होइन, त्यहाँ एक दिनको निकाल्नलाई यो 10 पनि भागमा गइहाल्यो, 1/10 भएर गयो। यो गुणन गरिया भन्नु होला, तर भागमा लगेको, यो एक अपन गरेर लग्नुको मतलब भाग गरेको। एक दिनको निकाल्न जहिले पनि 1 अपन भयो। अब त्यसपछि पाँचले 10लाई कति पटक क्यान्सल गर्छ विचार गर्नुहोस्। पाँचले 10लाई कति पटक काट्छ त, 5 दुना 10, 2 इन्टु 12 भने 1/24 काम सक्छन्। यो 1/24 काम सक्छन् भन्ने भइगयो। र अब हामीले कसलाई एक्लो बनाउनु, सीलाई एक्लो बनाउँछ। सी एक्लो कसरी भन्छ, बी प्लस सीको एक दिनको कामबाट, भनेको मतलब बी प्लस सीले एक दिनमा सक्ने काम जति छ नि, बी प्लस सीले एक दिनमा सक्ने कामबाट के गर्नुपर्ने हुन्छ त, बीले एक दिनमा सक्ने काम घटाउनु पर्ने हुन्छ। बीले एक दिनमा 1/80 लेख्नुहुन्छ यहाँ, सीले एक दिनमा 1/24 माइनस 1/24 माइनस, चेक गर्नु है, 1/24 माइनस 1/60 काम सक्छ। बी प्लस सीले एक दिनमा सक्ने कामबाट बीले एक दिनमा सक्ने काम घटाइदिएको। अब 24 र 60 को एलसिएम लिनुपर्ने हुन्छ यहाँ। 24 र 60 यो दुईवटैलाई 12ले जान्छ, 12ले दुई पटक, 12ले 5 पटक, 12 इन्टु 2 इन्टु 5, 120 एलसिएम भयो। 120 होल अपनमा एलसिएम। अब यो 12 दुना 24, 24लाई 120 बनाउनु 5 चाहियो, 5 माइनस 0 0 काट्यो, 6 दुना 12, 5 माइनस 2, 5 माइनस 2ले 3 भइगयो यहाँ, 3/120 काम सक्छ। यो एक दिनमा 3/120 काम सक्छ भनेपछि 3 एकाने 3, 3 चौको 12, 1/40 काम सक्छ। सीले एक दिनमा 1/40 काम सक्छ भन्नुको मतलब सीले एक काम भाग गर्नुपर्ने गुणन गरेर बिग्रियो भन्नुभयो, ए बिगार्नु भयो त्यसरी रहेछ, भाग गर्नुपर्ने हो, त्यही कतिले गुणन गरिदिन्छ नि क्या त्यहाँ, त्यही भएर बिग्रिन्छ। अब लेख्नुहुन्छ के भनेर, सीले एक काम 40 दिनमा सक्छ, सीले एक काम 40 दिनमा सक्छ, सीले एक काम 40 दिनमा सक्छ। र लास्टमा कन्क्लुजन पनि त्यही लेख्ने हो, देयरफोर सी एक्लैले पुरा काम 40 दिनमा गर्न सक्छ। लास्टमा लेख्ने के हो त, देयरफोर सी एक्लैले पुरा काम, सी एक्लैले पुरा काम 40 दिनमा गर्न सक्छ, 40 दिनमा गर्न सक्छ। एकपटक सरसर्ती हेर्नुहोस् त, यस्तो पनि एक्जामहरूमा सोधिराख्ने प्रश्न हो। कसरी गरियो त यहाँ एले 80 दिनमा सक्छ, बीले 60 दिनमा। दुवै मिलेर 20 दिन काम गरेपछि एले काम छोड्यो। एले काम त छोड्यो, त्यो ए को रिप्लेसमा अर्को सी आइहाल्यो त, ए को रिप्लेसमा सी आयो। बाँकी काम गर्न बीले सीलाई बोलायो। अब बी र सी मिलेर बाँकी काम 10 दिनमा, सी एक्लैले पुरा काम कति दिनमा भनेपछि ए को एक दिनको, बी को एक दिनको, दुवैको एक दिनको काम निकाल्यो। यी दुईटाको एलसिएम 240, यसलाई 240 बनाउनु 3 प्लस 4 7 बाई त्यति। एक दिनमा त्यति काम गर्छन् भनेपछि 20 दिनमा इन्टु 20 गरियो, एक दिनको कामलाई 20ले गुणन, 0 र 0 क्यान्सल भयो, 2ले 24लाई 12 पटक, 7 बाई 12 काम पुरा भएको देखियो। अब बाँकी काम भनेको एक कामबाट पुरा भएको कामलाई घटाएपछि 12 एकाने 12 माइनस 7ले 5 बाई 12, र यो 5 बाई 12 कसले गर्ने भने त बी र सी मिलेर कति दिनमा? 10 दिनमा। त्यो भएपछि 10 दिनमा त्यति गर्छन्। एक दिनको पत्ता लगाउनलाई यो 10 भागमा गयो, 5ले यसलाई दुई पटक काट्यो, 12 दुना 24, 1 बाई 24 काम सक्छ। अब सी एक्लो बनाउन बी प्लस सीको एक दिनको कामबाट बीको एक दिनको घटाइदियो। त्यसरी दुईटाको एलसिएम 120, 120 बनाउन 5 चाहियो, माइनस 2, 3 बाई त्यति, 1 बाई 40, 40 दिनमा एक काम सक्छ। ल यस्तै प्रश्न एउटा तपाईँले लेख्नु है त, कुन अवस्थामा दिन अगाडि र कुन अवस्थामा काम अगाडि? धेरै जसो अवस्थामा दिन नै अगाडि हो है भाइ, धेरै जसो अवस्थामा दिन नै अगाडि, समय नै अगाडि। काम भने अब कुनै कुनै बेला चाहियो भने काम अगाडि हुन्छ। ल 22B 21B भनेर अर्को एउटा प्रश्न तपाईँलाई लेखौँ न यस्तै खालको है। पी र क्यूले कुनै काम क्रमशः, पी र क्यूले कुनै काम क्रमशः कति भने यहाँ पी र क्यूले कुनै काम क्रमशः 45 दिनमा र 60 दिनमा गर्न सक्छन्। 45 दिनमा र 60 दिनमा गर्न सक्छन्। 45 दिनमा र 60 दिनमा गर्न सक्छन्। त्यसपछि अगाडि बढ्छ, दुवै मिलेर कति दिन भन्छ यसले भन्नुहोस् है। दुवै मिलेर 4 3 3 बाई कति हुन्छ भने 4 प्लस 3 7, दुवै मिलेर कति दिन काम लगाउने पाउँछ है। दुवै मिलेर कति भन्छ यहाँ? ल 18 दिन भन्ने नि त। दुवै मिलेर 18 दिन काम गरेपछि, दुवै मिलेर 18 दिन काम गरेपछि पीले काम छोड्यो, गरेपछि पीले काम छोड्यो, पीले काम छोड्यो। बाँकी काम गर्न, बाँकी काम गर्न, बाँकी काम गर्न क्यूले आरलाई बोलायो, क्यूले आरलाई बोलायो, क्यूले आरलाई बोलायो, कसले त क्यूले आरलाई बोलायो। क्यू र आर दुवै मिलेर बाँकी काम, क्यू र आर दुवै मिलेर बाँकी काम, क्यू र आर दुवै मिलेर बाँकी काम 6 दिनमा गर्न सक्छ। बाँकी काम 6 दिनमा गर्न सक्छन् भने, 6 दिनमा गर्न सक्छन् भने आर एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? आर एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? आर एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ अरे यसलाई बनाइन्छ नि, कति दिनमा गर्न सक्छ? आर एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? यो प्रश्नलाई तपाईँले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ है त। ल बनाउनु होला, बन्छ ल, अब बन्छ भन्नु होला। धन्यवाद। यहाँ एन्सरै लेखिसक्नुभयो, 30 दिन भनेर आउँदो रहेछ अरे एन्सर, पक्कै हो 30 दिनै हो। अब यो 22 हेर्नुहोस् है, यो 22 चाहिँ के भनेको छ, पी क्यू र आरले कुनै काम 36, 48 र 60 दिनमा गर्न सक्छन्।
तिनैजना मिलेर 12 दिन काम गरेपछि पीले काम छोड्यो, बाँकी काम क्यू र आरले कति दिनमा गर्न सक्छ? ल यो चाहिँ होमवर्क नै गर्नुहोस् न, यो पनि है गर्नुहुन्छ तपाईँले यस्तो प्रश्न। यो सबै प्रश्न यहाँ क्लासमा गरिराख्नु पनि परेन नि, परेन नि, किनभने गर्न सकिने छ। पीको एक दिनको, क्यूको एक दिनको, आरको एक दिनको निकाल्ने, तिनैजनाको एक दिनको निकाल्ने, अनि इन्टु 12 गर्ने, 12 दिनको निकाल्ने, बाँकी काम निकाल्ने, अनि क्यू प्लस आरले काम सक्नेमा गुणन गरिदिने है त। यो पनि आधा मात्र मिल्यो अरे, यो गर्न दिएको थियो होइन दिन त। के गर्नुपर्ने हो क्लासमा यसलाई पनि क्विकली गर्नु है त, होमवर्क गर्न दिएको छ, किन टाइम लगाउने? दुई तिन मिनटमै सल्भ गरौँ न। यहाँ पीले कति दिनमा भनेको छ? पीले 36 दिनमा एक काम सक्छ। अलि चाँडो गरौँ है। पीले 36 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नु पर्यो, एक दिनमा 1/36 काम सक्छ। अहिले चाहिँ मैले यो ऐजन दिएँ है, यसलाई ऐजन भन्छ। ऐजन भनेको सेम सेम, त्यही त्यही भन्न खोजे, सेम सेम त्यही त्यही। अहिले चाहिँ ऐजन दिएँ, तर एक्जामहरूमा तपाईँले ऐजन दिन पाउनुहुन्न, फुल लेख्नुपर्छ यहाँ, यो पुरै तानेर लेख्नुपर्छ, तर यहाँ चाहिँ अलि चाँडो गर्नलाई ऐजन दिएँ। अब क्यूले कति दिनमा भनेको छ? 48 दिनमा एक काम सक्छ, एक दिनमा निकाल्नु पर्यो। क्यूले एक दिनमा 1/48 काम सक्छ भनेर लेख्यो। अब आरको पनि त्यस्तै गरिदिनुहोस्, आरले 60 दिनमा एक काम सक्छ, यसको पनि एक दिनको निकाल्नुहोस्, आरले एक दिनमा 1/60 काम सक्छ। अब तिनैजनालाई सँगै काम लगाउनु छ, त्यसको लागि के गर्नु पर्यो? पी प्लस क्यू प्लस आरले एक दिनमा, पी प्लस क्यू प्लस आरले एक दिनमा, पीले एक दिनमा गर्ने काम 1/36 प्लस 1/48 प्लस 1/60 काम सक्छन् भनेर लेख्नुहुन्छ। यति काम सक्छन्। अब हामीले एलसिएम लिने, 36, 48 र 60 को एलसिएम लिने। यो सबैलाई के गर्ने त? सबैलाई 12ले जान्छ। हेर्नुहोस् त, 36, 48 र कति 60। 12ले कति पटक? 12 तिया 12 चौको 12 पञ्च। अब साझा कुनै पनि छैन 3 4 5मा। 12 इन्टु 3 इन्टु 4 इन्टु 5 720 भयो एलसिएम। 720 गुणन गर्नुहोस् त, 12 तिया 36 दुना 72 720। यसको होलपनमा 720 बसिहाल्यो। अब यसलाई 720 बनाउनु, 12 तिया 36 4 पञ्चे 20 चाहियो, 20 प्लस 720 भागा 48 गर्नुहोस् न, 12 चौक 48 15 चाहियो, 15 प्लस 60लाई 0 0 काट्यो, 6ले कति पटक 12 चाहियो, 12 चाहियो। अब यति जोड्दा कति हुँदो रहेछ चेक गरौँ। 20 र 15ले 25 के 35, 35 र 12ले 47 बाई 720 काम सक्छन्, 47 बाई 720 काम सक्छन् भनेर भनियो। यदि भनेपछि के गर्नुपर्ने अब यहाँ 12 दिनसम्म सँगै काम लगाउनु पर्ने, 12 दिनसम्म हामीले सँगै काम लगाउनु पर्ने छ। त्यो भएपछि अब एक दिनमा सक्ने कामलाई 12ले गुणन गर्नुहुन्छ, त्यहाँसम्म पक्कै गर्नु भएको छ, अनि बाँकी काम भने पनि निकाल्नु भएको छ। अब पी प्लस क्यू प्लस आरले 12 दिनमा एक दिनमा सक्ने कामलाई 12ले गुणन गर्ने, 12 दिनमा यो 47 बाई 720 हामीसँग छँदैछ इन्टु 12 काम सक्छन् भनेर लेखिन्छ। अब कति हुँदो रहेछ चेक गरौँ। अब 12 छका 72, 47 बाई 60 भयो, 47 बाई 60 काम सक्छन्। त्यसपछि बाँकी काम भनेर निकाल्ने, बाँकी काम is equals to भनेर निकाल्ने, बाँकी काम is equals to 1 minus 47 by 60। अब यो भनेको 60 एकानी 60 माइनस 47ले 13 बाई 60। अब यो 13 बाई 60 को को मिलेर गर्नुपर्ने छ? क्यू र आर मिलेर। सर देखिएन लास्टको भन्नुभयो, किन नदेखिनु, देखिरहेको छ होला, कसरी देखिएन लास्टको?
क्यू प्लस आरले एक दिनमा गर्ने काम निकाल्ने पहिला। क्यू प्लस आरले एक दिनमा, क्यू प्लस आरले एक दिनमा 1/48 प्लस 1/60 काम सक्छन्। अब फेरि यो दुईटाको एलसिएम लिने। अब यतिखेर त 240 नै पुग्छ होला। 240, यसलाई 240 बनाउन 5 चाहियो प्लस 0 0 काट्यो 6 4 चाहियो, यति काम सक्छन्। 5 प्लस 4 कति भयो त? 9/240 काम सक्छन्। अझ 3 र त्यसले के गर्छ? 3 तिया 3 8 3/80 काम सक्छन्। एक दिनमा 3/80 काम सक्छन् भन्नाले एक काम सक्न 80/3 हैन? यो टपिक बुझ्न पाउँदा धेरै खुसी लाग्छ मलाई भन्नुभयो। बिस्तारो पढे त्यही भएर हो, बिस्तारो पढेपछि बुझिन्छ, फास्ट पढ्यो भने अलि बुझ्न गाह्रो हुन्छ हैन? क्यू प्लस आरले एक दिनमा जति काम सक्छन् त्यसलाई उल्ट्याइदिएपछि के हो त अब यहाँ? क्यू प्लस आरले एक काम 80/3 दिनमा सक्छन्, 80/3 दिनमा सक्छन्। तर यिनीहरूले कति काम गरेको? एक काम होइन, बाँकी बचेको, बाँकी बचे 13/80 काम, 13/60 काम। क्यू प्लस आरले 13/60 काम, 13/60 काम यो कामको मात्रा हो। अब कति बेला गुणन हुन्छ भन्नुहुन्थ्यो नि, अब कामको मात्रा चाहिँ गुणन हुन्छ, कामको मात्रा गुणन हुन्छ। एक काम सकिनेमा 13/80, 13/60 काम 80/3 एक दिनमा सक्ने काममा इन्टु 13/60 काम 60 दिनमा सक्छन् भनेर लेखियो। अब कति आउँदो रहेछ चेक गरौँ। 0 र 0 काटियो, 80/3 छ हामीसँग, 13 बाई यो चाहिँ रफपट्टि काट्ने, 0 0 काट्यो, 2ले 4 पटक र 3 पटक, 13 चौको 52/9 दिनमा सक्छ। 52/9 भनेको होलमा लग्दाखेरि के हुन्छ त यहाँ? 9 पञ्चे 45, 52बाट 45 गर्दै 7 बाँकी, 7/9 दिनमा सक्छन्। 5 होल 7/9 दिनमा सक्छन्। र लास्टमा लेख्ने पनि त्यही हो। देयरफोर क्यू र आर मिलेर बाँकी काम त्यति दिनमा सक्छन्। निष्कर्ष पनि लेख्नै पर्छ। देयरफोर क्यू र आर मिलेर बाँकी काम, क्यू र आर मिलेर बाँकी काम 5 होल 7/9 दिनमा सक्छन् भनेर लेखिन्छ है त। 5 होल 7/9 दिनमा सक्छन्। एकपटक भनिदिनुहोस् भन्नुभयो सुरुको पढ्नु चाहिँ म सर र भनिदिन्छु। यहाँ एक के भनेको छ? पीले 36 दिनमा, क्यूले 48 दिनमा र आरले 60 दिनमा सक्छन्। तिनैजना मिलेर 12 दिन काम गरेपछि पीले छोडेको छ, बाँकी काम गर्न क्यू र आर मिलेर कति दिन गर्छ, कति दिनमा सक्छ? एक दिनको एक दिनको एक दिनको निकाले त बुझियो। पी प्लस क्यू प्लस आरले एक दिनमा, पीले एक दिनमा गर्ने काम प्लस क्यूले एक दिनमा गर्ने काम प्लस आरले एक दिनमा गर्ने, यी तिनैवटाको एलसिएम 720। यसलाई 720 बनाउन 20 नै चाहियो, 15 चाहियो र 12 चाहियो, सबै जोड्दा 47/33। यो चाहिँ भयो एक दिनमा गर्ने काम। तर कति दिनसम्म सँगै काम लगाएको प्रश्नले 12 दिन, 12 दिनमा एक दिनमा सक्ने कामलाई 12ले गुणन गर्यो अनि 47/60 भयो। त्यति भएपछि अब बाँकी काम एक माइनस यो पुरा भएको कामलाई घटायो, एक कामबाट यो पुरा भएको कामलाई घटाएपछि 60 एकाने 60 माइनस 47 13/60। अब यो काम क्यू र आर मिलेर गर्नुपर्नेछ। अब क्यू र आरले एक काम सक्ने दिनमा लगेर गुणन गर्नुपर्ने हुन्छ नि त यो। त्यसको लागि क्यू प्लस आरले एक काम कति दिनमा सक्छन् पत्ता लगाउनुपर्छ। एक काम सक्ने दिन पत्ता लगाउनलाई एक दिनमा सक्ने काम आउनै पर्यो पहिला। त्यो भएको हुनाले क्यूले एक दिनमा गर्ने काम र आरले एक दिनमा गर्ने काम जोड्यो, यी दुईटाको एलसिएम 240, यसलाई 240 बनाउन 5 प्लस 4 9 बाई त्यति 3/80। यो 3/80 एक दिनमा सक्ने भनेपछि एक काम सक्न 80/3 दिन, एक काम 80/3 दिनमा सक्छन्, तर बाँकी बचेको काम गर्नुपर्ने छ।
यो कामको मात्रा एक काम सकिनेमा गुणन गर्ने। हामीले अस्ति नै कन्सेप्ट डिस्कसन गर्ने बेला भनेको थियौँ। 0 र 0 काटियो, 2 ले 3 पटक 4 पटक, 13 चौको 52 बाई 9 दिनमा, 5 होल 7 बाई 9 दिन, त्यसरी पत्ता लाग्यो है त। ल लास्टमा मिस्टेक भएछ भन्नुभयो, अहिले त भयो नि, अहिले गर्न सक्नुहुन्छ। ल यस्तै एउटा प्रश्न तपाईँलाई पनि दिउँ न त, ठिक छ, गर्नुहुन्छ नि। एउटा प्रश्न कति 22B भनेर लेखेँ, 22B तपाईँहरूले आफूले गर्नुपर्छ कि, अनि त्यो भएपछि सजिलो हुन्छ। त्यही भएर मैले प्रश्नहरू लेखिराख्ने हो, पटक पटक लेख्ने कारण के हो त, ए बी र सीले, ए बी र सीले कुनै काम क्रमशः, कुनै काम क्रमशः, कुनै काम क्रमशः 72 दिन, 72 दिन, 90 दिन र 120 दिनमा, 90 दिन र 120 दिनमा गर्न सक्छन्। 72 दिन, 90 दिन र 120 दिनमा गर्न सक्छन्, गर्न सक्छन्। तिनैजना मिलेर, तिनैजना मिलेर के भन्छ यहाँ, तिनैजना मिलेर कति दिन काम लगाइदिने, 30 दिन भन्ने। ल 30 दिन त नभन्नु यहाँ, तिनैजना मिलेर 18 दिन काम गरेपछि कति दिन, 18 दिन काम गरेपछि, तिनैजना मिलेर 18 दिन काम गरेपछि, 18 दिन काम गरेपछि सीले छोड्यो भने है, यहाँ सीले छोड्यो, ख्याल गर्नुहोस् है कसले छोड्यो को आयो भन्ने कुरा हेर्नुपर्छ प्रश्नमा प्रष्टसँग। सीले छोड्यो भने बाँकी काम ए र बी मिलेर, बाँकी काम ए र बी मिलेर कति दिनमा गर्न सक्छन्, बाँकी काम ए र बी मिलेर कति दिनमा गर्न सक्छन्, बाँकी काम ए र बी मिलेर कति दिनमा गर्न सक्छन्। ल यो प्रश्न पनि बनिगयो। ल अर्को प्रश्नमा जाउँ त्यसो भए। अब 23 नम्बर प्रश्न हुन्छ हाम्रो हैन, 23 नम्बर यहाँ छ, 23 नम्बर। पीले कुनै काम क्यूको दोब्बर छिटो र आरको तेब्बर छिटो सक्छ। प्रश्न हेर्नुहोस् त एकपटक के भन्छ, पीले कुनै काम क्यूको दोब्बर छिटो र आरको तेब्बर छिटो सक्छ। सबै मिलेर कुनै काम 18 दिनमा सक्छन्, प्रत्येकले सो काम एक लाखले कति दिनमा सक्छन्? यस्तो प्रश्न पनि पटक पटक सोधिराख्छ एक्जामहरूमा, कम्पिटिसन एक्जामहरूमा अलि बढी सोधिने टाइप हो यो पनि। अब यसमा के गर्नुपर्ने छ भने पीले क्यूको दोब्बर छिटो र आरको तेब्बर छिटो सबै मिलेर 18 दिनमा एक लाखले कति दिनमा भनेको छ। अब कसरी गर्ने भने यसमा सजिलोसँग आइडिया लगाउँदा अब यसमा मानौ पीले एक्स दिनमा एक काम सक्छ भनियो भने क्यूलाई त कति दिन लाग्छ, 2x दिन लाग्छ। क्यूलाई 2x दिन लाग्छ र आरलाई 3x दिन लाग्छ, आरलाई 3x दिन लाग्छ। यसरी बुझ्नुहोस् है, यो पीलाई नै एक्स मानेपछि पीको कनेक्सन क्यूसँग, यो पीको नै कनेक्सन आरसँग भएको हुनाले पीलाई एक्स माने सजिलो भयो। यो किन 2x र 3x भयो भन्ने कुरा हेर्नुहोस् है। पीले क्यूलाई लाग्ने समयको आधा समयमा काम सक्छ के। दोब्बर छिटो भन्नुको मतलब पीले चाहिँ क्यूलाई जति समय लाग्छ त्यसको आधा समयभित्रै काम सक्छ। हामीले पीलाई एक्स मानेका छौँ अनि यो 2 क्रस गुणनमा आएर 2x equals to Q भएको, त्यही भएर क्यूलाई 2x दिन भन्ने कुरा हो यहाँ। किन 2x भन्ने कुरा बुझ्नुहोस्। त्यसै गरी अब के भनेको छ, पीले आरलाई लाग्ने समयको एक तिहाई समयमा काम सक्छ। तेब्बर छिटो भन्नुको मतलब पीले तेब्बर छिटो सक्छ भन्नुको मतलब के हो त, पीले आरलाई लाग्ने समयको एक तिहाई समयमा, पीलाई एक्स मानेको छ अनि यो 3 क्रस गुणनमा आएर त्यही भएर आरलाई 3x दिन लाग्यो। अब क्लियर हुनुभयो नि किन क्यूलाई 2x र आरलाई 3x रहेछ भन्ने क्लियर भयो नि है। अब कतिले चाहिँ फेरि क्यूलाई मानु न भन्नुहुन्छ भने फेरि क्यूबाट पीमा आइकन फेरि पीबाट आरमा जानुपर्छ।
तर यस्तो प्रश्नमा तपाईले सुरुमा जो छ त्यसैको मान्यो भने हिसाब गर्न अलिक चाँडो हुन्छ र बुझ्न पनि सकिन्छ नि। यो फेरि यताबाट उता जा, उताबाट यता गर्नु पर्दैन कि यस्तोमा। प्रश्न बुझ्नुहोस् है, पीले क्यूको दोब्बर छिटो भन्नुको मतलब पीले क्यूलाई लाग्ने समयको आधा समयमै सक्ने, दोब्बर छिटो भनेको चाहिँ आधा समयमै सक्ने, र आर को तेब्बर छिटो भनेपछि पीले आरलाई लाग्ने समयको एक तिहाई समयमा काम सक्ने। त्यही भएर पीलाई एक्स दिन मानेपछि क्यूलाई 2x र आरलाई 3x, यसरी भयो है त, यसरी भएको। ल सल्भ गरौँ त्यसो भए ल्याङ्ग्वेज बनाएर सल्भ गरौँ। सुरुमा यहाँ भनेर लेख्यो मानु, के मानु? मानु पीले एक्स दिनमा एक काम सक्छ। मानु पीले एक्स दिनमा एक काम सक्छ भनेपछि अब त्यही एक काम सक्नलाई देयरफोर क्यूलाई 2x दिन लाग्छ। क्यूलाई कति लाग्छ अरे? 2x दिन लाग्छ। देयरफोर क्यूले 2x दिनमा एक काम सक्छ। कति दिनमा? 2x दिनमा एक काम सक्छ। क्यूले 2x दिनमा एक काम सक्छ। अनि आरले कति एक्स दिन हो त यहाँ? आरले 3x दिनमा एक काम सक्छ। आरले 3x दिनमा भन्यो त्यही भएर आरले कति एक्स दिनमा? 3x दिनमा एक काम सक्छ। अब एक एक दिनको त निकाल्ने नि त, अब हामीले यहाँ एक एक दिनको त निकाल्ने हो नि। अब यहाँ पीले एक दिनमा 1/x काम सक्छ, पीले एक दिनमा 1/x काम सक्छ, फुल लेख्नुपर्छ है एक्जामहरूमा। अनि क्यूले एक दिनमा 1/2x काम सक्छ, अनि आरले एक दिनमा 1/3x काम सक्छ। आरले कति दिनमा त? आरले एक दिनमा 1/3x काम सक्छ, 1/3x काम सक्छ भनेर लेखियो। यो लेखेपछि अब के गर्नु पर्यो त? P plus Q plus आरले के भन्ने यहाँ? P plus Q plus आरले एक दिनमा, P plus Q plus आरले एक दिनमा भनेर निकाल्ने। अब यहाँ अब हामीले एक दिनको निकाल्ने तिनैजनाको, P plus Q plus आरले एक दिनमा, पीले एक दिनमा गर्ने काम प्लस क्यूले एक दिनमा गर्ने काम प्लस आरले एक दिनमा गर्ने काम, यसरी जोड्छौँ, यति काम सक्छन् भनेर लेख्छौँ। र त्यति लेखेपछि अब एलसिएम लिनुपर्ने हुन्छ। यहाँ एक्स 2x र 3x को एलसिएम कति आउँछ? एक्स 2x र 3x, x 2x र 3x, यो सबैबाट एक्स साझा आउँछ। 1 2 3, 1 इन्टु 2 इन्टु 3 इन्टु एक्स भनेको 6x LCM. Whole अपनमा LCM 6x भयो। होल अपन एलसिएम 6x भएपछि यसलाई 6x बनाउन एक्स र एक्स काट्यो, 6 नै चाहियो। 6 प्लस एक्स एक्स क्यान्सल 2 तिया 3 प्लस एक्स एक्स काट्यो 3 दुना, यति काम सक्छन् भनेर लेख्छौँ। अब यो जोड्दा कति हुन्छ त? 6 प्लस 3 9 प्लस 2 11 बाई 11 बाई 6x काम सक्छन्। यो त भयो एक दिनमा गर्ने काम। कति दिनमा गर्ने काम? तिनैजना मिलेर एक दिनमा गर्ने काम। P plus Q plus आरले एक दिनमा गर्ने काम। अब त्यसलाई उल्ट्यायो भने एक काम सक्ने दिन आइहाल्छ। P plus Q plus आरले एक काम 6x by 11 दिनमा सक्छन् भनेर लेखिन्छ। के भनेर लेखिन्छ? P plus Q plus आरले एक दिन एक कामले एक काम 6x by 11 दिनमा सक्छन्। र यो भनेकै प्रश्नले कति दिएको छ विचार गर्नुहोस् त त्यहाँ। यो भनेकै प्रश्नले हामीलाई 18 दिन दिएको छ। प्रश्न अनुसार भनेर लेखिन्छ यहाँ, प्रश्न अनुसार P plus Q plus आरले, P plus Q plus आरले एक काम सक्ने दिन is equals to, एक काम सक्ने दिन is equals to कति? 18 दिएको छ। अब त्यो 18 भनेको के हो त यहाँ? 6x by 11 is equals to 18, x is equals to 18 into 11 भागा 6, therefore x equals to 33।
यो 33 आएको पीले एक काम सक्ने दिन, पीले एक काम सक्ने दिन। अनि क्यूको पनि आयो, क्यूले 66 दिनमा, अर्कोले 99 दिनमा। अब के लेख्नुहुन्छ? क्यूले टु एक्स दिनमा एक काम सक्छ, क्यूले टु एक्स दिनमा एक काम सक्छ। अब के भन्ने यहाँ? क्यूले एक दिनमा, के अरे क्यूले टु इन्टु 33 दिनमा एक काम सक्छ, 66 दिनमा एक काम सक्छ। अनि आरको पनि लेख्नुहोस् यहाँ, आरले थ्री एक्स दिनमा एक काम सक्छ, आरले थ्री एक्स दिनमा एक काम सक्छ भनेर लेख्यो। अब यहाँ भनिन्छ थ्री इन्टु 33 भनेको 99 दिनमा एक काम सक्छ भनेर भइगयो। र कन्क्लुजन लेखिन्छ, देयरफोर पी क्यू र आरले सो काम क्रमशः 33 दिन, 66 दिन र 99 दिनमा गर्न सक्छ। क्लियर छ है यो प्रश्न? फेरि बुझाइदिनुहोस् भन्नुभयो, हेर्नुहोस् है, फेरि बुझ्नको लागि यस्तो छ, पीले क्यूको दोब्बर छिटो र आरको तेब्बर छिटो सक्छ। भन्नुको मतलब यहाँ सबभन्दा चाँडो काम सक्ने पी रहेछ, त्यसको मतलब सबभन्दा कम दिन चाहिँ पीलाई लाग्छ र सबभन्दा बढी दिन चाहिँ आरलाई लाग्छ, त्यो चाहिँ प्रश्न छ। पीले एक्स दिनमा एक काम सक्छ भन्यो भने क्यूलाई टु एक्स दिन लाग्ने भयो र आरलाई थ्री एक्स दिन, किनभने पीले क्यूलाई लाग्ने समयको दोब्बर छिटो भन्नुको मतलब क्यूलाई चाहिँ पीलाई जति लाग्छ त्यसको दोब्बर लाग्ने भयो, दोब्बर बढी लाग्ने भयो। अनि त्यसै गरी आरलाई पनि पीलाई लाग्ने समयको 3 गुणा समय लाग्ने भयो। त्यति भएपछि एक्स दिनमा एक काम, टु एक्स दिनमा, अनि एक दिनमा एक दिनमा एक, तिनैजनाको एक दिनको पनि निकालियो। एलसिएम सिक्स एक्स भयो। यसलाई सिक्स एक्स बनाउन सिक्स नै चाहियो, प्लस 3 चाहियो, प्लस एक्स एक्स काट्यो दुई, तिन दुना दुई चाहियो, छ प्लस तिनले नौ प्लस दुईले 11 बाई त्यति। एक दिनमा त्यति काम सक्छन्, एक काम सक्न सिक्स एक्स बाई 11 दिन। र त्यो भनेकै प्रश्नले के भनेको छ? पी प्लस क्यू प्लस आरले एक काम सक्ने दिन 18, सिक्स एक्स बाई 11 is to 18, एक्सको मान 33। 33 आएपछि अब टु एक्स दिनमा एक काम, 66 दिनमा, थ्री एक्स दिनमा एक काम, 99 दिनमा, यसरी पत्ता लाग्यो है त। एउटा गर्नुहोस् न त यस्तै खालको, ठिक छ। कति रे 23 बी भनेर लेखौँ न यसलाई, कति बी रे 23 बी भनेर लेखौँ न, 23 बी भनेर लेखौँ, 23 बी के भन्यो भने एले कुनै काम बी को दोब्बर छिटो, एले कुनै काम बी को दोब्बर छिटो र सी को तेब्बर छिटो, दोब्बर छिटो र सी को तेब्बर छिटो सक्छ, सी को तेब्बर छिटो सक्छ, सी को तेब्बर छिटो सक्छ। तिनैजना मिलेर कुनै काम, कतिजना रे? तिनैजना, तिनैजना मिलेर कुनै काम, तिनैजना मिलेर कुनै काम, तिनैजना मिलेर कुनै काम कति दिन भन्छ ल यहाँ? अघि कति थियो त्यति थियो ल, 30 दिनमा तिनैजना मिलेर कुनै काम 30 दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छ? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छ? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न सक्छन् अरे? बनाइन्छ है यसलाई, बनाइन्छ नि, निकै बनाइन्छ। ल लेख्न भ्याएको थिएन भन्नाले ल स्क्रिनसट गर्नलाई पठाउनुहोस्। एन्सर आइसक्यो त, हो त। ल यसलाई स्क्रिनसट लिनु नि त पहिला, अनि अर्को अघिल्लो देखाउँछु म। हामी यहाँ छौँ 22 बी भनेर लेखाएको है, यो होइन कहाँ 22 बी, 23 बी, यहाँ 23को 23 थियो, 23।
अब क्वेसन नम्बर 24 मा जाउँ है। ल 24 नम्बरमा जाउँ, हेर्नुहोस्। अब 24 कस्तो प्रश्न रहेछ एकपटक पढौँ त। पीलाई कुनै काम सक्न क्यूको दोब्बर समय र आरको तेब्बर समय लाग्छ। सबै मिलेर कुनै काम 8 दिनमा सक्छन्, प्रत्येकले सो काम एक्लै एक्लै कति दिनमा? अब यो प्रश्न चाहिँ ठ्याक्कै अघिनको उल्टो प्रश्न भयो, अघिनको ठ्याक्क उल्टो प्रश्न। कसरी उल्टो हेर्नुहोस् है। अब यहाँ चाहिँ पी चाहिँ सबभन्दा बढी समय लाग्ने, पीलाई कुनै काम सक्न क्यूको दोब्बर समय, अघि दोब्बर छिटो थियो, पीलाई कुनै काम सक्न क्यूको दोब्बर छिटो र आरको तेब्बर छिटो थियो। अब यहाँ चाहिँ पीलाई कुनै काम सक्न क्यूको दोब्बर समय र आरको तेब्बर समय, सबै मिलेर 8 दिनमा सक्छन्, एक्लै एक्लै कति दिनमा? अब यहाँ के बुझ्नुपर्छ भने यसमा पनि पीले एक्स दिनमा सक्छ भनेर मान्यो भने, पीले एक काम एक्स दिनमा सक्छ भनेर मान्यो भने क्यूलाई कति दिन लाग्छ त? टू, क्यूलाई एक्स बाई टू दिन लाग्छ, क्यूलाई एक्स बाई टू दिन लाग्छ र आरलाई एक्स बाई थ्री दिन लाग्छ भनेर बुझ्नु पर्यो। एक्स बाई टू दिन र एक्स बाई थ्री दिन लाग्छ, किनभने यहाँ भनेको छ त प्रश्नले प्रष्टसँग के भनेको छ त हेर्नुहोस् है, पीले क्यूलाई लाग्ने समयको दोब्बर समय भनेको छ कि पीलाई क्यूको दोब्बर समय, पी इक्वल्स टु क्यूको दोब्बर, पी भने एक्स मानेको छ अनि यो दुई भागमा आयो अगाडि, त्यही भएर क्यूलाई एक्स बाई टू दिन भन्ने कुरा प्रष्ट भएको है। त्यसै गरी आरको पनि कनेक्सन भेट्टाउनलाई के हो त, पीलाई, यो पीलाई आरको तेब्बर समय, आर इन्टु तीन गुणा समय, पी भने एक्स मान्या छ, आर इन्टु तीन, यो तीन भागमा आयो, त्यही भएर आरलाई एक्स बाई थ्री दिन भन्ने कुरा हो। यसरी मानेको बुझ्नुभयो? मानेर गर्नु पर्यो नि त, यहाँ त नमानिकन त भएन। बुझेन भन्नुभयो, हेर्नुहोस् है, नबुझेकोमा किन बुझ्नु भएन भने यहाँ बुझाउँ। पीलाई कुनै काम सक्न क्यूको दोब्बर समय र आरको तेब्बर समय, यो पीको कनेक्सन क्यूसँग रहेछ र त्यही पीको कनेक्सन फेरि आरसँग पनि रहेछ। पीको नै कनेक्सन क्यूसँग र त्यही पी व्यक्तिको कनेक्सन आरसँग छ भनेपछि अब हेर्नुहोस् न यहाँ प्रश्न, पीलाई एक्स दिन लाग्छ भन्यो भने क्यूलाई एक्स बाई टू र आरलाई एक्स बाई थ्री। अनि किन यस्तो भयो भने पीलाई क्यूलाई लाग्ने समयको दोब्बर समय, पी एक्स मानेको x is equal to Q into two, यो टू भागमा आयो, त्यही भएर क्यूलाई एक्स बाई टू लाग्ने भनेर पत्ता लगाएको। त्यसै गरी त्यही पी भन्ने मान्छेलाई आरलाई लाग्ने समयको तेब्बर समय, आरको तेब्बर समय, एक्स मानेको यो तीन भागमा आएर त्यसरी भयो है त। ल सल्भ गरौँ न, सल्भ गरेपछि अझ क्लियर हुन्छ। यहाँ भनेर लेख्यो, के भनेर लेख्यो त पहिला यहाँ, फेरि यसले यस्तो गर्यो, पहिला यहाँ भनेर लेखिन्छ, यहाँ मानु, मान्नु त पर्यो नि पहिला, मानु पीले एक्स दिनमा एक काम सक्छ, मानु पीले एक्स दिनमा एक काम सक्छ भनेपछि देयरफोर क्यूले कति दिनमा हो त? देयरफोर क्यूले एक्स बाई टू दिनमा एक काम सक्छ, क्यूले एक्स बाई टू दिनमा एक काम सक्छ। र आरको पनि निकाल्नुहोस् यसै गरी, आरले एक्स बाई थ्री दिनमा एक काम सक्छ, एक्स बाई थ्री दिनमा एक काम सक्छ भनेर मानेपछि अब त एक एक दिनको निकाल्नु पर्यो। पीले एक दिनमा वान बाई एक्स काम सक्छ, पीले एक दिनमा वान बाई एक्स काम सक्छ। त्यसै गरी क्यूको पनि लेख्नु पर्यो, क्यूले एक दिनमा कति सक्छ त? वान बाई एक्स बाई two काम सक्छ भनेपछि यो टू माथि जान्छ, टू बाई एक्स काम सक्छ।
क्यूले एक दिनमा यो 2 माथि जान्छ, 2 बाई एक्स काम सक्छ, 2 बाई एक्स काम सक्छ। र आर को पनि निकाल्नुहोस्। आरले एक दिनमा एक्स के अरे 3 बाई एक्स काम सक्छ, 3 बाई एक्स काम सक्छ भनेर लेखिन्छ। कति काम सक्छ अरे? 3 बाई एक्स काम सक्छ भनेर लेखिन्छ। 3 बाई एक्स काम सक्छ। यति गरेपछि हामीले के गर्नुपर्छ यहाँ? पी प्लस क्यू प्लस आरले एक दिनमा सक्ने काम निकाल्ने। पी प्लस क्यू प्लस आरले एक दिनमा लेख्नुहुन्छ यहाँ पी प्लस क्यू प्लस आरले एक दिनमा, पी प्लस क्यू प्लस आरले एक दिनमा 1 by x plus 2 by x plus 3 by x काम सक्छन् भनेर लेखिन्छ। त्यति काम सक्छन् भनेर लेखिन्छ। त्यति लेखेपछि के गर्ने अब हामीले? अब के गर्ने त? एलसिएम लिने। तिनवटाको एलसिएम कति आउँदो रहेछ? एक्स आउँदो रहेछ। तिनवटाको एलसिएम एक्स आउने रहेछ। त्यो भएपछि होल अपन एक्स लेखौँ न, यहाँ देखिन्छ, यहाँ तल लेखेको, यहाँ तल लेखा देख्नुहुन्छ। यो एक्स एलसिएम लिएपछि 1 प्लस 2 प्लस 3 भइगयो त। यहाँ 1 प्लस 2 प्लस 3 ले कति भयो यहाँ? 1 प्लस 2 प्लस 3 ले 3 2 5 1 6, 3 प्लस 2 ले 5 प्लस 1 ले 6, 6 बाई एक्स काम सक्छन्। एक दिनमा 6 बाई एक्स काम सक्छन् तिनैजना मिलेर। एक दिनमा 6 बाई एक्स काम सक्छन् भनेपछि एक काम सक्ने दिन पत्ता लागिहाल्यो। अब एक काम सक्ने दिन पत्ता लगाउनलाई उल्ट्याइदिन्छौँ यसलाई। एक दिनमा सक्ने कामलाई पी प्लस क्यू प्लस आरले एक काम एक्स बाई 6 दिनमा सक्छन्, एक्स बाई 6 दिनमा सक्छन्। र यो भनेकै प्रश्नले हामीलाई तोकेर दिइसकेको छ। यो एक काम सक्ने दिन भने कति दिन तोकेर दिएको छ? 8 दिन भनिसकेको छ। यहाँ प्रश्न अनुसार भनेर लेख्नुहुन्छ। प्रश्न अनुसार पी प्लस क्यू प्लस आरले, पी प्लस क्यू प्लस आरले एक काम सक्ने दिन is equals to 8 भनेर लेख्नुहुन्छ। एक काम सक्ने दिन is equals to 8 भनेर लेखिन्छ। र त्यो 8 भनेकै कति हो त? त्यो 8 भनेकै हामीलाई एक्स बाई 6 भन्ने आयो र एक्सको मान पत्ता लागिहाल्छ। Is equals to 8 भनेर लेख्यो। Or x by 6 is equals to 8, x is equals to 8 into 6 गर्दाखेरि हामीलाई therefore x is equals to 6 8 48 दिन। र यो 48 दिन आएको कसले काम सक्ने दिन? पीले काम सक्ने दिन। अनि त्यसै गरी क्यूले काम सक्ने दिन पनि आयो र आरले काम सक्ने दिन पनि भयो। अब के लेख्नुहुन्छ अरे यो? अब त्यसपछि क्यूले एक्स बाई 2 दिनमा एक काम सक्छ, एक्स बाई 2 दिनमा एक काम सक्छ। एक्सको मान राखिदिनुहोस्। एक्स भने हामीले 48 पत्ता लगाएको, 48 बाई 2 दिनमा एक काम सक्छ। 48 बाई 2 भने 24 दिन आयो यसको। क्यूले एक काम सक्ने दिनमा एक काम सक्छ। र अब आरको पनि पत्ता लाग्यो यहाँ। आरले एक्स बाई 3 दिनमा एक काम सक्छ भनेपछि 16 दिन भन्ने आएको। कति दिन आयो अरे? 16 दिन। 16 दिन के लेख्नुभयो? आरले एक्स बाई 3 दिनमा एक काम सक्छ, आरले एक्स बाई 3 दिनमा एक काम सक्छ। एक्स भने हाम्रो कति हो त? एक्स भनेको हाम्रो 48, 48 बाई 3 दिनमा, 48 बाई 3 दिनमा एक काम सक्छ भनेको 16 दिनमा एक काम सक्छ। यसरी पत्ता लाग्यो। र निष्कर्ष लेख्नुहुन्छ, देयरफोर पी क्यू र आरले सो काम क्रमशः 48 दिन, 24 दिन र 16 दिनमा गर्न सक्छन्। यो अलि बुझेन भन्नुभयो। एकपटक कनेक्सन हेर्नुहोस् त, कनेक्सन बुझेपछि सजिलो हुन्छ यसमा। यहाँ भन्यो नि त प्रश्नले, पीलाई कुनै काम सक्न क्यूको दोब्बर समय र आरको तेब्बर समय लाग्छ। सबैजना मिलेर 8 दिनमा सक्छन्, एक्लै एक्लै कति दिनमा? यहाँ के गरियो भने मानौ पीले एक्स दिनमा एक काम सक्छ भनेपछि पीको कनेक्सन क्यूसँग र यही पीको कनेक्सन आरसँग छ। पीले एक्स दिनमा एक काम सक्छ भनेपछि त्यो एक काम सक्नलाई क्यूलाई आधा समय लाग्ने भयो, पीलाई लाग्ने समयको आधा समय, त्यही भएर एक्स बाई टू आएको यहाँ। एक्स बाई टू दिनमा एक काम सक्छ, आरले एक्स बाई थ्री दिनमा, अनि पीले एक दिनमा वान बाई एक्स काम सक्छ, क्यूले एक दिनमा one by x by two हुन्छ, टू चाहिँ माथि आइदिन्छ, त्यही भएर टू बाई एक्स काम सक्छ। क्यूले एक दिनमा टू बाई एक्स काम सक्छ, आरले एक दिनमा थ्री बाई एक्स काम सक्छ। त्यसपछि पी प्लस क्यू प्लस आरले एक दिनमा, पीले एक दिनमा सक्ने काम प्लस क्यूले प्लस आरले, तिनैवटाको एलसिएम एक्स भयो, 1 plus 2 plus 3 6 by त्यति। अनि पी प्लस क्यू प्लस आरले एक काम उल्टी आयो, एक दिनमा सिक्स बाई एक्स भनेपछि एक काम एक्स बाई सिक्स दिनमा सक्छन्। प्रश्नअनुसार एक काम सक्ने दिन 8 भनेको छ, र यो एक्स बाई सिक्स भनेको 8 हो, आठ छक्का 48, यो भनेको पीले एक काम सक्ने दिन, अनि क्यूले एक्स बाई टू दिनमा एक काम 48 बाई दुई भनेपछि 24 दिनमा, आरले एक्स बाई थ्री 48 बाई तिन 16 दिनमा, यसरी पत्ता लाग्यो है त। ल एउटा गर्नुहोस् न यस्तो खालको। यो 25 नम्बर यस्तै प्रश्न गर्नुहोस् न एउटा है त, 24 पछि 25 एउटा गर्नु नि त। यहाँ 25 नम्बर के भन्यो भने एलाई कुनै काम सक्न, एलाई कुनै काम सक्न, एलाई कुनै काम सक्न बीको दोब्बर समय, एलाई कुनै काम सक्न बीको दोब्बर समय र सीको तेब्बर समय, र सीको तेब्बर समय लाग्छ, सीको तेब्बर समय लाग्छ, सीको तेब्बर समय लाग्छ। तिनैजना मिलेर कुनै काम, तिनैजना मिलेर कुनै काम 14 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर कुनै काम 14 दिनमा गर्न सक्छन् भने ठ्याक्कै एक्जामहरूमा आउने आउने टाइपहरू गर्नुपर्ने हुन्छ है हामीले, अनि ठ्याक्कै एक्जाममा आउँदाखेरि गर्न सक्ने। 14 दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै, प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? ल यो प्रश्नलाई तपाईँले बनाउनु होला, कति दिनमा गर्न सक्छन्? यो प्रश्न पनि बनिहाल्छ है, गर्न सकिन्छ नि। हो त एन्सरै लेखिसक्नु भएछ त, एन्सरै लेखिसक्नु भएछ। 84, 42 र 28 दिन आएर ल, 84, 42 र 28 दिन आएर यो गर्नु होला। अझै अलिअलि टाइपहरू बाँकी रहेछ, हेर्नुहोस् त यहाँ यो रहेछ, यो रहेछ, त्यसपछि त के हो त यहाँ बन्न सक्ने, बन्न अब लगभग अन्तिममा आइसक्यो हामी, धेरैवटा छैनन् अब त। यो 25 होइन, यो 24 बी भन्नु पर्यो यसलाई। यो प्रश्नलाई हामीले के भन्नु पर्यो, 24 बी भन्नु पर्यो। 24 बी भनेर लेख्नु पर्यो। के भनेर लेख्नु पर्यो अरे? 24 बी भनेर लेख्नु पर्यो, 24 बी। ल तपाईँहरूलाई आजको क्लास यतिमै सकौँ। म्याथको क्लास बिस्तारै पढिरहेको छौँ है, अलि मजाले बुझ्नुपर्ने टपिकलाई बिस्तारै पढ्नुपर्ने हुन्छ। अब अलि सामान्य टपिकहरू भनेको चाहिँ अलि चाँडो नै जान्छ, अलि बढी टाइम लाग्ने टपिक हो यो। यो टपिक र क्षेत्रमिति टपिक भनेको चाहिँ अलि बढी टाइम लाग्ने टपिक हो। हस् सबैलाई नमस्ते, शुभरात्रि।